धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं अन्य श्रोतागण महानुभावज्यूहरू हो। र एक हातमा कलम र अर्को हातमा कापीले न्यायको तराजु रोप्नुहुने मेरा प्यारा निर्णायक मण्डलज्यूहरू र मेरा प्यारा प्रतियोगी साथीभाइ बहिनीहरू, म श्री बकुलहर माध्यमिक विद्यालयमा अध्ययन गर्ने कक्षा 9 को छात्रा आरती शर्माको सबैलाई न्यानो अभिवादन छ, स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु र म यस विषयतर्फ जान चाहे। कुनै पनि देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण योगदान र भूमिका रहेको हुन्छ, किनभने युवाहरू भनेको भविष्यका कर्णधारहरू हुन्। मेरो देश नेपाल प्रकृति रूपमा सौन्दर्य संसार सुन्दरताका कारण संसारमै प्रसिद्ध छ। यसको सुन्दरता हेर्ने हो भने स्वर्गभन्दा कम देखिँदैन, तर पनि यो विकसित देश हुन सकेको छैन, किनभने यहाँ दक्ष जनशक्ति भएका युवाहरू विदेशिँदै गइरहेका छन्। हेर्नुहोस् त महोदय, यस्तै अवस्था चलिरह्यो भने युवाहरू दक्ष भएर विदेश जाने क्रम बढ्दै बढ्दै जान्छ। अहिलेको हालको समयमा हामीले कुन 10 कक्षामा पास गरिरहेको विद्यार्थी वा 11-12 कक्षा पास गरिरहेको विद्यार्थीलाई सामान्य प्रश्न सोध्यो भने तिमी भविष्यमा के गर्छौ, तिम्रो प्लान के छ भनेर सोध्यो भने 60% भन्दा बढीको जवाफ हुन्छ, म विदेश जान्छु, विदेशमै गएर सेटल हुन्छु। उनीहरूलाई भन्न कति सजिलो छ, म आफ्नो मातृभूमिको माया उनीहरूलाई छैन त? यो उनीहरूको रहर हो कि बाध्यता, हामीले बुझ्न सक्दैनौँ। एक दिनमा 1700 जना भन्दा बढी युवाहरू विदेश गइरहेका छन् भने वर्षमा कति जान्छन्, हामीले यसबाट नै अनुमान गर्न सक्छौँ महोदय, हामीले यसबाट नै अनुमान गर्न सक्छौँ नि महोदय। युवाहरू विदेश जानु उनीहरूको रहर हो कि बाध्यता हो? के कतिपय अवस्थामा मानिसहरू बाध्यताका कारणले पनि विदेश जान्छन् भने आफ्नो रहरका कारणले पनि विदेश जान्छन्। बाध्यता कसरी हुन्छ भने आफ्नो योग्यता अनुसार, क्यापेसिटी अनुसारको रोजगार नपाउनु, उच्च शिक्षा उच्च सुरक्षाको व्यवस्था नहुनु हो। जस्तै उदाहरणको लागि मेरो गाउँमा मेरो दाई, एउटा दाई हुनुहुन्छ, उहाँको नाम किरण हो। उहाँले इन्जिनियरिङमा राम्रो पढाइ गर्नुभएको र अहिले काम गर्ने अवस्थामा हुनुहुन्छ। उनले आफ्नो पढे अनुसारको क्यापेसिटी अनुसारको काम पाउन, राम्रोसँग काम पाउन सक्नु भएन र काम पाए पनि त्यति काम अनुसारकै तलब पाउन नै सक्नु भएन। यसबाट नै बुझ्न सक्छौँ कि हाम्रो सरकारले योग्यता भएको, क्यापेसिटी भएको युवाहरूलाई उनीहरूले चाहे जस्तो वातावरण प्रदान गर्न सकेकै छैन। किन होला त्यस्तो? मलाई खै यसमा सक्खै लाग्छ। उच्च शिक्षा उच्च सुरक्षा, युवाहरू देशका कर्णधार भएपछि युवाहरूलाई पनि त केही सेवा सुविधाहरू चाहिन्छ होला नि, जसले गर्दा उनीहरूले देशको विकासमा आफ्नो योगदान दिन सक्छन् नि, अन्तिममा योगदान दिन सक्छन् नि। युवाहरूले देश विकासमा निर्वाह गरेको भूमिका एकदम महत्त्वपूर्ण रहेको हुन्छ। युवाहरूलाई रोजगारीको समान अवसर प्रदान गर्ने, उच्च सुरक्षा र उच्च शिक्षाको व्यवस्थापन गर्ने आवश्यकता वातावरणहरू मिलाउने सरकारको कार्य हो। सरकारले गर्नुपर्ने यो जिम्मेवारी नै हो। यति भन्दै अन्तिममा म यो भन्न चाहे, कोही कोही व्यक्तिहरू आफ्नो रहरले पनि विदेश जाने गर्दछन्, जस्तै यी फेसबुक अनलाइनहरूमा हालेका पोस्टहरू, विभिन्न साथीहरूको सङ्गतले गर्दा पनि जान्छन्। कोही कोही युवाहरू आफ्ना बुवाबाट टाढा गई आकाशमा गएका छोराछोरी बाकसमा आउँछन्। यस्तो अवस्थामा पनि युवाहरू विदेश जान छोडेका छैनन्। अन्तिममा म यही भन्न चाहन्छु, युवाहरूको बढ्दो वैदेशिक यात्रा उनीहरूको रहर पनि हो, बाध्यता पनि हो। कुनै कुनै अवस्थामा उनीहरू बाध्यताका कारणले पनि जान्छन्। यति भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।